मात्रै हो, अरू केही नपर्दो रहेछ।
त्यति हो, पर्दैन रहेछ।
ए, अनि छोराछोरी परिवार कतिजना?
मेरो परिवार
परिवारै हुनुहुन्न तपाईँको?
म एक्लै,
अनि आफ्नो आफन्त कोही हुनुहुन्छ कि हुन्न?
यहाँ छैन।
यहाँ रहनुभएका वृद्ध हजुरबा हजुरआमा कस्तो अवस्थामा हुनुहुँदो रहेछ, के गर्दै हुनुहुँदो रहेछ, उहाँहरूसँग थोरै अन्तर्क्रियात्मक कुराकानी पनि गरौँ।
हो, दाजुभाइ छैनन्, मेरो माइती छैनन्, अन्त मामा माइती पनि छैनन् भन्दा आमा काकाहरू छन्, श्री आन्टी हुनुहुन्छ। अनि आउनु भ्याउनुहुन्न। अनि त्यहाँबाट अनि म एक्लै भएको हुनाले म बसेको। बुढो मरेको त 54 सालमा काटेर मारेको हो।
छजना। अहिले आमाहरू चाहिँ सबैजना छैजना हुनुहुन्छ?
हजुर।
छैजना हुनुहुन्छ। लगभग यहाँ टाढादेखि कुन ठाउँबाट आउनु भएको छ?
टाढाबाट त आमाहरू सबै इलाम जिल्लाकै हुनुहुन्छ होइन, अलाउड छैन।
इलामकै मात्रै हुनुहुन्छ नि? अलाउड छैन छैन।
अनि
अनि जस्तो उहाँको छोराहरूले अर्थात् उहाँको परिवारले यहाँ आश्रममा आएर भेट्नको लागि के गर्नुपर्छ, अर्थात् आश्रम आउँदै गर्दा के गर्नुपर्छ उहाँहरूले?
उहाँ
अगाडिपट्टि लिचीको बोट पनि हामीले देख्न सक्छौँ। यो के लिची मजाले फल्छ सिजनमा?
हजुर, यो लिचीहरू फल्छ अनि बाआमाहरूलाई खुवाइन्छ।
खुवाइन्छ है, राम्ररी फल्छ है भने पछाडि। आँपहरू पनि रहेछ। ल, कटहर पनि हो कि नै?
हजुर, कटहर पनि छ अनि पकाएर केराहरू पनि छ।
कटहर पनि रहेछ। ल,
अनि यो चाहिँ यहीँ बाआमाहरूलाई नै खुवाइन्छ।
उनीहरूलाई दुख बिराम नहोस्, दुःख नपाउन्। छोराछोरीले दुःख पायो भने आमाको मन रुन्छ होइन। अब।
अझै पनि कामना गरिराख्नुहुन्छ। आमा त्यसै धरती भनिएको होइन है दर्शकबिन।
सबै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यसरी नै आउने दाताहरूले नै सहयोग गरिदिनु भएको छ यो आश्रममा र यसरी नै चलिरहेको छ।
कसले हालेको यो?
संस्थाले नै हो यो।
संस्थाले नै हालेको। यहीँ उपभोग हुन्छ कि यसलाई बेचेर अर्थात् केही? श्रीनिधि हस्पिटल प्राली, सूर्योदय नगरपालिका, फिकल 10, चोक बजार। सम्पर्क 027 540 023, मोबाइल नम्बर 9842624457 र 9765971504। दर्शकबिन, हामी यतिखेर इलाम नगरपालिका गोदकको यो ठ्याक्कै वार्ड नम्बर 10 को श्री माई भगवती वृद्ध आश्रममा आएका छौँ। यो आश्रम धेरैजनालाई थाहा छ र कतिलाई थाहा छैन। यहाँभित्र के रहेछन्, कस्तो रहेछन् भन्ने विषयवस्तु धेरैजनालाई चासोको अवस्थामा पनि रहेको छ र हामीले आज यस सम्बन्धी एउटा विशेष फलोअप रिपोर्ट यहाँहरू माझमा प्रस्तुत गर्नेछौँ। नमस्कार, म हुँ प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ शुक्र युट्युब च्यानलमा मेरो प्यारो इलाम। आउनुहोस्, आज यहाँ रहनुभएका वृद्ध हजुरबा हजुरआमा कस्तो अवस्थामा हुनुहुँदो रहेछ, के गर्दै हुनुहुँदो रहेछ, उहाँहरूसँग थोरै अन्तर्क्रियात्मक कुराकानी पनि गरौँ। उहाँको अवस्था कस्तो रहेछ, उहाँहरूलाई चाहिँ सहजीकरण गर्नुहुने यहाँभित्रको कर्मचारीहरूले के कस्तो सेवा सुविधा दिँदै आउनुभएको रहेछ, कस्तो रहेछ उहाँहरूको अहिलेसम्मको अवस्था, यहाँलाई व्यवस्थापन गर्नको लागि कस्तो क्षेत्रले, कुन कुन निकायहरूले अर्थात् यहाँको समितिले कस्तो भूमिका खेल्दै रहेछ, आउनुहोस् यो विषयमा थोरै तपाईँहरूलाई म जानकारी गराउनेछु। सँगसँगै आउनुहोस्। हामी लगभग यो गेटदेखि भित्र छिर्छौँ दर्शकबिन, अनि हामीसँग नजिकै एउटा बरको रुख छ साथसाथै, र त्यस्तै गरी पिपलको रुख छ अगाडिपट्टि हामीले हेर्न सक्छौँ। हजुर हजुर। र एउटा सानो भवन छ, यो सँगै अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा। हामी हाम्रो हजुरबा हजुरआमाहरूको अवस्था बसोबास कस्तो रहेछ भन्ने विषयमा तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। आउनुहोस्, अगाडि एउटा मन्दिर पनि राखिएको रहेछ जो चाहिँ हाम्रो वृद्ध हजुरबा हजुरआमाहरूको लागि चाहिँ बिहानै उठेर पूजापाठ गर्ने अर्थात् भगवान्सँगको प्रेमी, भगवान् आत्मामा बोकेर भगवान्को अगाडि दर्शन गर्ने उहाँ त्यस्तो आस्तिक बुवा आमाको लागि अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा मन्दिर पनि राखिएको रहेछ दर्शकबिन, र अगाडिपट्टि भजन गर्नका लागि होला सानो एउटा भवन पनि निर्माण गरिएको रहेछ। सानो चौर छ यति यसो सानो सामान्य बसेर यसो कुराकानी गर्नका लागि अर्थात् हिँडडुल गर्नका लागि सामान्यतया यहाँ चाहिँ चौरीहरू पनि राखिएको रहेछ। सो आउनुहोस्, यहाँ अगाडिपट्टि कस्तो के के रहेछन् उहाँहरूसँगै बसेर हामी कुराकानी गर्नेछौँ। नमस्कार हजुर। नमस्कार आमा। नमस्कार। हजुरको शुभ नाम?
मेरो सरसता गौली हो, घर चाहिँ मेरो पाँच घरको एक तिन भन्ने ठाउँ।
म बसेँ ल हजुरसँगै। ल
अन्त हुन्छ।
ल, ठिकै छ, ठिकै छ। हजुरको नाम के भन्नुभयो?
सरसता गौली हो, घर चाहिँ पाँच थरको एक तिन।
सरसता गाउँ। ए, हजुरको नाम के हो आमा?
मेरो नाम लक्ष्मी नेपाल हो।
लक्ष्मी नेपाल हो। अनि हजुरको घर कता हो?
मेरो घर मूल घर त इलाम बजार हो, छेतीबाली यहाँ 10 नम्बर गोडक।
ए, तपाईँ पनि यहीँ बस्नुहुन्छ?
अँ, वर्ष भयो, वर्ष।
ए, कति भयो तपाईँ यहाँ बस्नुभयो? एक वर्ष भयो। कति वर्ष पुग्नुभयो तपाईँ?
म 19 साले।
ए, अनि म्याम यहाँ चाहिँ कतिजना कर्मचारी हुनुहुन्छ हजुरहरू?
हामीहरू 4 जना हो। हजुर।
4जना हुनुहुन्छ। अहिले हजुरले चाहिँ ठ्याक्कै कुन डिपार्ट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
मैले चाहिँ किचनको यसो खानासाना पकाउने, यहाँको कम्पाउन्डहरू सरसफाइ गर्नेदेखि लगायत यहाँ बाआमाहरूलाई खानादेखि लगेर सरसफाइदेखि लगेर हरेक कुरा दुख बिरामहरू।
हेर्नु पर्यो तपाईँले है।
हजुर।
अनि के छ, कस्तो अवस्थाको बुवा आमा आउँदै हुनुहुन्छ, कतिजनाको उमेरको बुवा आमा हुनुहुन्छ, महिला अर्थात् वृद्ध आमाहरू कति हुनुहुन्छ, वृद्ध हजुरबुवाहरू कतिजना हुनुहुन्छ?
बाहरू चाहिँ 2 जना हुनुहुन्छ, आमाहरू चाहिँ 7 जना हो अहिले हालको अवस्थामा।
अवस्थामा चाहिँ कुन कुन ठाउँबाट आउनुभएको छ म्याम अहिले?
अहिले चाहिँ यही इलाम जिल्लाकै बढी हुनुहुन्छ। एकजना चाहिँ बाहिर इन्डियाकै धेरै वर्ष अगाडिदेखि नै नेपालमै कार्यरत हुनुहुँदो रहेछ।
ए
अनि उहाँको अब यसो गाउँतिरै काम गर्ने सिलसिलाको अवस्थाले गर्दाखेरि बुढेसकाल लागेपछि यहाँ आएर बस्नुभएको छ, 2 वर्ष जति भयो।
ए हजुर हजुर। विशेष गरी नि यहाँ कस्तो अवस्थाको बुवा आमाहरू चाहिँ आउनुहुन्छ?
कतिपय अलिक अपाङ्ग पनि हुनुहुन्छ, कतिपय आफ्नो छोराछोरीले घरमा नहेरेको कारणले गर्दाखेरि पनि बस्नुभएको छ, कतिपय एकल महिलाहरू बिहा नगरेको अविवाहित पनि हुनुहुन्छ धेरै जसो।
यहाँ उहाँहरू कसरी बस्दै हुनुहुन्छ, उहाँहरूको बसाइ खुवाइ कस्तो हुँदैछ हामीलाई देखाउन सक्नुहुन्छ हजुरले?
हजुर।
जाउँ न त, देखाइदिनुहोस् न त। दर्शकबिन, हामी उहाँ बुवा आमा बसेको ठाउँ पनि तपाईँहरूलाई म देखाउँछु, सुत्ने चाहिँ खाटहरू पनि देखाउँछौँ हामी। आउनुहोस् तपाईँहरूलाई पनि। नमस्कार। हेर्नुहोस्, यति वृद्ध आमा पनि हुनुहुन्छ। कति वर्ष पुग्नुभयो? 80 वर्षभन्दा माथिको पनि आमा हुनुहुन्छ। र ठ्याक्कै यतिखेर चाहिँ यो चाहिँ विशेष जेन्ट्सको है, वृद्ध बुवाहरू सुत्ने ठाउँ चाहिँ दर्शकबिन यस्तो छ।
हजुर।
अगाडिपट्टि एउटा एउटा चाहिँ यसरी राखिएको छ,
हजुर। अहिले चाहिँ धेरै हुनुहुन्न, जेन्ट्सहरू 2 जना मात्रै हुनुहुन्छ, अहिले बितिसक्नुभयो धेरै जस्तो।
दुईजना हुनुहुन्छ, अगाडि फ्यान राखिएको छ, एउटा एउटा चाहिँ एउटा सानो उहाँको लागि चाहिने दराजहरू राखिएको रहेछ दर्शकबिन।
हजुर, दराज।
र लगभग लगभग यहाँ कतिजना अट्नुहुन्छ जम्मा? 1 2 3 4 5 6 जना अट्नुहुन्छ अहिले?
हजुर, जम्मा 8 जनाको हो, अहिले चाहिँ 2 जना मात्रै हुनुहुन्छ।
8 जनाको रुम हो यहाँ चाहिँ, दुईजना मात्रै हुनुहुन्छ। अनि अहिले चाहिँ लगभग दुईजना बुवाहरू चाहिँ कहाँबाट आउनुभएको छ?
एकजना चाहिँ यता इन्डियाबाट चाहिँ कामको सिलसिलाले गर्दाखेरि यतै बुढो भएर चाहिँ यतै आउनुभएको छ, नेपालमै कार्यरत हुनुहुँदो रहेछ धेरै वर्ष अगाडि। अनि एकजना चाहिँ तिल्केनीको हुनुहुन्छ।
तिल्केनीको हुनुहुन्छ। र आमाहरूको पनि हेरौँ न त बस्नु।
लक्ष्मीपुर गएको म।
र अहिले हामीले दर्शक पनि हामीले देखाइसकेका छौँ कि बुवाहरू बस्ने ठाउँ कस्तो रहेछ भन्ने कुरा। लगभग 8जना बस्नु हुँदो रहेछ बुवाहरू चाहिँ त्यो रुमभित्र, तर अहिले चाहिँ हाल चाहिँ दुईजना मात्रै हुनुहुँदो रहेछ। आउनुहोस्, हामी अब आमाहरू बस्नुहुने सुत्नुहुने कोठाभित्र हामी छिरेका छौँ। आमाहरूको पनि रुम एकदमै राम्रो छ र उहाँहरू बस्नका लागि एउटा एउटा खाट दिएको रहेछ। जम्मा कतिजना अट्ने? 6जना।
हजुर।
6जना। अहिले आमाहरू चाहिँ सबैजना 6जना हुनुहुन्छ?
हजुर।
6जना हुनुहुन्छ। लगभग यहाँ टाढादेखि कुन ठाउँबाट आउनु भएको छ?
टाढाबाट त आमाहरू सबै इलाम जिल्लाकै हुनुहुन्छ।
इलामकै मात्रै हुनुहुन्छ नि?
हजुर।
ए, अनि अब यहाँ जस्तो कि अब आमाहरूले उठेर खान नसक्ने अर्थात् हिँड्न नसक्ने अवस्थामा चाहिँ कसरी सेवा गर्दै आउनु भएको छ?
उहाँहरूलाई चाहिँ अब नसकेको खण्डमा चाहिँ आफै स्याहार सुसार गर्ने व्यवस्था छ।
ए, भित्रै पनि स्याहार सुसार गर्नुहुन्छ नि?
हजुर। हजुर।
अगाडिपट्टि आमाहरूको लागि दर्शक पनि तपाईँहरूलाई म क्यामेरामा यता देखाउन लगाएँ मैले। अगाडिपट्टि यहाँ के अरे टिभीको पनि व्यवस्था गरिएको रहेछ, ताकि उहाँहरूलाई यसो बस्दाखेरि है सजिलो होस्, हेर्नलाई रमाइलो होस् भन्नको लागि यसो भुलिनेको माध्यम यो पनि बनाइएको रहेछ।
हजुर।
यहाँभित्र अगाडि शौचालयहरू कतिवटा छ जम्मा शौचालय?
हजुर। एउटै चाहिँ हो, यता दुईटा छ, उतापट्टि दुईटा।
दुईवटा छ, यता दुईवटा, आमाहरू बस्ने ठाउँतिर पनि दुईवटा, उतापट्टि पनि दुईवटा रहेको छ है।
हजुर। हजुर।
अनि विशेष गरी यहाँको चाहिँ के छ, के के नियम पालना पनि त केही पालना गर्नु पर्यो होला, के छ तपाईँहरूको रुल्स चाहिँ यहाँ?
मान्छेहरू अनुमति बेगर त्यसै उयो गर्न पाउनुहुन्न, यहाँको पनि नियम हुन्छ।
हजुर हजुर हजुर,
अनि अब जान ओर्न त्यस्तो उयो छैन, अलाउड छैन।
अलाउड छैन छैन। अनि जस्तो उहाँको छोराहरूले अर्थात् उहाँको परिवारले यहाँ आश्रममा आएर भेट्नको लागि के गर्नुपर्छ, अर्थात् आश्रम आउँदै गर्दा के गर्नुपर्छ उहाँहरूले?
अनि उहाँहरूको प्रायः जस्तो अब अनुमति छोराहरूले नै ल्याएर चाहिँ, छोराछोरीले नै ल्याएर चाहिँ राख्नु भएको छैन, अब आफै आएर बस्नु भएको छ।
आमा नमस्कार। नमस्कार आमा, सन्चै हुनुहुन्छ? के भयो, बिरामी पनि हुनुहुन्छ? के हो हजुरको नाम, शुभ नाम भन्नुहोस् त।
किनादेवी घिमिरे हो।
किनादेवी घिमिरे। हजुरको घर कता?
मेरो घर यता लक्ष्मीपुर बर्दु।
बर्दु। बर्दु कहाँनिर?
बर्दु बस्नेत गाउँ।
बस्नेत गाउँ। ए, कति वर्ष भयो हजुर यहाँ बस्नुभएको?
बसेको म 11 वर्ष भयो।
11 वर्ष भयो।
देखि 12 वर्ष।
अनि छोरा छोरी परिवार कतिजना हुनुहुन्छ?
बस्नुभएको 45 सालमा।
ए अँ।
अनि अब छोराछोरी कोही पोखरामा थिए, कोही यसो बाँडा सार्ने खेल्ने थिए होइन। बिस्तारै पढाइ अब बिहेदान गरिएपछि छोराहरू आफू आफू गरी खाने भए। अनि छोरी बिहे गरेर गएर त्यसपछि म एक्लै भएँ। अनि यतै आएर बसेँ। मेरो यो हात खुट्टा दुख्छ, अति दुख्छ मलाई। 16 वर्ष भयो यो युरिक एसिड भन्छ।
युरिक एसिड भन्छ हजुर।
घडीको औषधि खाँदा चाहिँ अलि अथवा हुन्थ्यो। त्यो लकडाउन भएपछि उता गइएन होइन, धेरै साह्रो पार्छ सर। अब अफिसले पनि औषधि उपचार गरिरहेको छ तर हुँदैन। अब यो पुरानै भएर पनि होला, बेसी ढाड दुख्छ, हात खुट्टा दुख्छ, सक्दिनँ।
हजुर। ए, अनि अरू के के हुन्छ हजुरलाई?
मलाई हात खुट्टा दुख्छ, ढाड दुख्छ, अनि कहिले रिङ्गटा लाग्ने, कहिले टाउको दुख्ने।
हात खुट्टा मात्रै दुख्ने हो? श्रीमान चाहिँ कति सालमा बित्नु भएको हजुरको?
मेरो श्रीमान 45 सालमा।
35 साल, 45 सालमा बित्नु भएको।
45।
ए, अनि के छ परिवार कन्ट्र्याक्टमा आउनुहुन्छ यसो कहिलेकाहीँ आमा कस्तो छ भनेर भेट्न पनि आउनुहुन्छ तपाईँलाई?
होइन, त्यहाँ बर्दु र यहाँको कुरा थाहा भइहाल्छ होइन। त्यसो हुँदा अब उनीहरूलाई पनि थाहा भइरहन्छ। अब छोराहरूसँग कन्ट्याक्ट छैन नै भनौँ न। अब उनीहरू पनि खबर यहाँको बुझिरहन्छन्। माइती उतै छन्, माइत जाँदा ओर्दा यसो त्यहाँ अब माबाको बेलामा देखा भेट हुन्छ। अनि आमा यहाँ बसेको छ भने उनीहरूलाई थाहा छ।
अनि यो दसैँ तिहार चाड पर्व हरेक आउँछ नि, त्यो बेला छोराहरूले सम्झिनुहुन्छ कि नै?
सम्झिँदैनन्। अब छोरी ज्वाइँ गर्ने हुन्छ, छोराले चाहिँ अब आइज आमा हामीलाई यसो टिको लगाइदिए जे भए पनि भनेको छैन सर। अब ढाँट्ने कुरा आउँदैन, ढाँट्नु ढाँट्दै मिल्दैन होइन। अब उनीहरूले आइज भने मैले जानुपर्छ, आफ्ना छोराछोरी होइन।
कतिजना छोराछोरी तपाईँको?
मेरो दुई भाइ।
दुई भाइ छोरा, एकजना छोरी?
होइन, दुईजना छोरी।
दुईजनै छोरी? दुईजना छोरीहरूको पनि बिहे भयो, दुईजना छोराहरूको पनि बिहे भयो।
गर्ने अब हेर्छु।
र पनि परिवारबाट तपाईँहरूसँग यसो सम्पर्कमा आउनुहुन्न, के भयो कसो भयो नि भनेर आउनुहुन्न है?
थाहा भइहाल्छ, यहाँ बसेको छ आमा भनेदेखि थाहा छ होइन। अनि त्यो हुँदा अब त्यस्तै होला हौ सर। अब के गर्नु,
दर्शकवृन्द हामीले
उनीहरूलाई दुख बिराम नहोस्, दुःख नपाउन्। छोराछोरीले दुःख पायो भने आमाको मन रुन्छ होइन। अब अहिले राम्रै गरी खाँदैछन्, अब आफू बुझिरहन्छ नि त।
दर्शकवृन्द हामीले देखाउन खोजिएका पनि यी नै पात्रहरू हुन् जो आमाहरूले आफ्नो सन्तानको निमित्त अहिले पनि यो अवस्थामा आउनुभएको लगभग 11 वर्ष हुनुभएको छ। उहाँ त एक्लो पात्र मात्रै हुनुहुन्छ, अझ कतिजना धेरै हुनुहुन्छ। र पनि उहाँले के कामना गर्दै हुनुहुन्छ भने मेरो सन्तानलाई कुनै दुख पीडा नहोस्, अझ धेरै प्रगति गरून्, अझै धेरै राम्रो हुन् भनेर अझै पनि कामना गरिराख्नुहुन्छ। आमा त्यसै धरती भन्नेको होइन है दर्शकवृन्द, फेरि पनि।
हृदय रुन्छ सर, उनीहरूले दुःख नपाउन्, सुख शान्ति जति परोस् दुःख मलाई नि परोस्, तर मलाई यहाँ आएपछि आइ सुख छ। मलाई दुःख संस्थाले पनि दुःख दिएको छैन। अब ऊ भान्से बहिनी हुनुहुन्छ उहाँ, र म नै यसो सकेँ भने म उसलाई सघाउँछु होइन। त्यति नै हो, मलाई हाइ सुख छ। अब उनीहरूको खबर के कसो छ म पनि बुझिरहन्छु। अब उनीहरू पनि बुझ्लान् हो भित्रभित्र, आइज नभने पनि होइन।
तर आमा जस्तो नि 11 वर्ष हुँदै गर्दाखेरि पनि 11 वर्ष बिचमा पनि छोराहरू छोरीहरू भेट्न आउनुभएको छैन हजुरलाई? छोरीहरू चाहिँ आउनुहुन्छ?
कोही कोही बेला नातिको पनि पढाइ छुट्टी छ भनेदेखि यसो कोही कोही बेला आउँछ। अब पढाइमा बिजी भएपछि त उनीहरूलाई दुःख दिनु हुँदैन।
गाह्रो हुन्छ नि।
ती भनेका चाहिँ अब अन्जान पशु हुन्। अब एउटा नातिले चाहिँ सको सर, अहिलेदेखि पढेर 16-17 क्लास सको होला, अहिलेदेखि चाहिँ त्यति नै हो।
ए,
अब अहिले सुरुङमा बसेर पढ्दैछ, उसको सकियो साउनभरि चाहिँ।
पानी आयो लुगा।
अब के गर्नु होइन, अब 20-21 वर्षको पनि भयो।
के भन्नुहुन्छ हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई, अर्थात् तपाईँ जस्तै दुःख पाउनुभएका बुवा आमा हजुर होइन, बुवा आमाहरूलाई अर्थात् त्यस्तो पीडित मान्छेहरूलाई तपाईँले के सजेस्ट गराउनुहुन्छ?
म के भन्छु भने आफ्नो सन्तानमा बस्न, आफ्नो सन्तानसँग मिलेर बस्न राम्रो। सिस्नाको ज्वरो घोटेर खाँदा पनि आफ्नो सन्तानसँग 84 व्यञ्जन भए पनि आफ्नो सन्तानसँग जस्तो रमाएको जस्तो अन्त अलिक अब मायाले जित्छ नि त सर।
हुँदैन।
मलाई आइ सुख छ। अब मिठो नमिठो त यहाँ हुँदैन, मिठो मसिनो खाँदा किनै छोराछोरी म नाति नातिना वरिपरि राख्न पाए मलाई कति आइ सुख हुन्थ्यो होला, दुःख लाग्छ।
अहिले पनि छोरा लिन आए तपाईँ जाने तयार?
होइन, उनीहरू आमा अब पहिले जे भयो भयो, अब सक्यो, दशा गराले पनि त्यसो गर्छ, जाउँ भन्यो भने मैले जानुपर्छ नि सर, पर्दैन।
जानुपर्छ।
अब आफूले जन्म दिएका, आफूले हुर्काएका बढाएका उनीहरूलाई माया नहोस् सर, मलाई जहाँ जति छ माया होइन। अब उनीहरूको पनि मन फर्क्यो भने कुनै दिन भने पनि जानुपर्छ, मैले नजाने कुरो आउँदैन होइन। आफ्नो सन्तानसँग बसेर सिस्नाको ज्वरो घोटेर खान पाउँदा पनि धेरै ऐश्वर्य हुन्छ, मिलन भएको राम्रो होइन। अनि
अहिलेसम्म छोराहरूबाट कल पनि आउँदैन नि आमा तपाईँलाई?
आउँदैन आउँदैन, छोरा र बुहारीबाट आउँदैन, त्यो नभएको कुरो
नाता नातिनाहरू चाहिँ यसो खोजेर आउनुहुन्छ?
अब गर्छन् उनीहरू, गर्छन्।
अनि आमा हजुरलाई पनि नमस्कार। हजुरको शुभ नाम के हो?
नेपाल हो, यो घाउले गर्दा जनघाउ निस्केको हुनाले म यहाँ आएर बसेको। छोरा छ, भाइ छोरा छ, गाडीमा काम गर्छ, घर हेर्दैन, सम्झिँदैन, दुःख बिराई अलि समाज 10 नम्बरको समाज अलिक रड्डी भएको हुनाले।
तपाईँ घर चाहिँ कहाँ भन्नु? कहाँ भन्नुभयो घर चाहिँ?
10 नम्बरको हो।
गोदाकै हो? ए
यहाँ माथि उता माथि टावर भएको ठाउँमै छ मेरो घर चाहिँ।
यतै हो? ए
बाबुआमाले जग्गा जमिन किनेर राखेको हो। दाजुभाइ छैनन्, मेरो माइती छैनन्, अन्त मामा माइती पनि छैनन् भन्दा आमा काकाहरू छन्, श्री आन्टी हुनुहुन्छ। अनि आउनु भ्याउनुहुन्न। अनि त्यहाँबाट अनि म एक्लै भएको हुनाले म बसेको। बुढो मरेको त 54 सालमा काटेर मारेको हो इलाममै। अनि त्यस कारण बुढो मरेपछि म यहाँ गोदा आएर जग्गा जमिन किनेर बसेँ। अनि छोरा पनि अहिले बाहिर बाहिर कुरा सुन्न थालेको पछि अनि पर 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 तर्क्यो। अनि त्यही भएर म एक्लै भएँ। अनि यहाँ इलाम गएर विष्णु दाहाललाई भनिकन अनि त्यहाँबाट यता उता गरेर 9 दिन हस्पिटल बसेर अनि जाति भएपछि यहाँ आएर बसेँ। अनि एकजना कर्मचारी भाइ हुनुहुन्छ यहाँ, ऊ भाइले बचायो। बचाएपछि अलिअलि अथवा भएको छु म चाहिँ।
अलिक अथवा हुनुहुन्थ्यो।
अलि अथवा भयो।
अनि यहाँको रहनसहन, यहाँको हेरविचार कस्तो हुँदैछ?
राम्रो छ, राम्रो छ, मलाई फापेको पनि छ।
राम्रो छ? थाहा नि? ठिकै छ। भने पछाडि अब यो उपरान्त
अब यसो त्यसो त अब घरभित्रको काम चाहिँ गर्नै पर्छ। गाई छ दुइटा, तिनीहरूलाई यसो बेला बखतमा घाँस काट्नुपर्छ। घाम लाग्यो भने त म बाहिर निस्किनँ, घाम लागेपछि घाउले गर्दा पोल्छ। अलि धुम्म धामो भयो भने चाहिँ काट्छु म। आधा त काट्छु, म पनि काट्छु।
हजुर पनि काम गर्नुहुन्छ? ए हुन्छ दर्शकवृन्द, हामीले यहाँका यथार्थ चित्रण, यथार्थ कथा, यथार्थ अवस्थालाई हामीले जस्ताको तस्तै भिडियोमा प्रस्तुत गरिरहेका छौँ। हामीले यो देखाउन खोजिरहेका थियौँ। यहाँ चाहिँ कतिजना बस्नुहुन्छ आमा हजुरहरू?
म बस्छु।
दुईजना आमाहरू बस्नुहुन्छ। यहाँ अहिले हेर्न सक्नुहुन्छ दुईजना बस्नुहुँदो रहेछ। एकदमै अत्यधिक गर्मी पनि छ दर्शकवृन्द, तर पनि उहाँलाई फ्यानको, यहाँ टेबल फ्यान तपाईँले देख्न सक्नुहुन्छ। यो अवस्थालाई लगभग लगभग देउता अर्थात् भगवान प्रकट चाहिँ कतै न कुनै न कुनै रूप लिएर आउँछन् भन्ने एउटा हाम्रो चलन छ, अर्थात् त्यस्तो अवस्था छ भने पनि यो यस्तो खालको सङ्घ संस्थाले निकै ठुलो उजागर गरेको छ दर्शकवृन्द। यस्तो जो दुःख पाउनु भएको छ, जो चाहिँ परिवारदेखि अर्थात् एक्लै बस्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ, उहाँहरूको लागि एउटा बस्ने माध्यम अर्थात् एउटा कुनै न कुनै छारीभित्र बस्नुपर्ने अवस्थाको माध्यम चाहिँ महिला जागरणले चाहिँ खोलेर चाहिँ यति धेरै ठुलो पुण्यको काम गरेको हामी देख्न सक्छौँ दर्शकवृन्द। र अगाडिपट्टि हेर्न सक्नुहुन्छ उहाँको अवस्था। एकचोटि म बुवाहरूसँग पनि थोरै तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु ल। बुवा नमस्कार, के हो हजुरको नाम?
नाम जितेन्द्र नारायण दास।
जितेन्द्र दास।
नारायण दास।
हजुरको घर कता हो?
अहिले त इन्डिया थियो, अहिले दानाबारीबाट आएको।
दानाबारीबाट आउनुभएको। कति वर्षको पुग्नुभयो?
18 साले।
18 साले हुनुहुन्छ। अनि कति भयो यहाँ आएर बस्नुभएको हजुर चाहिँ?
2-3 महिना हो।
2-3 महिना भयो। अनि के छ यहाँको अवस्था, बसोबास गर्नको लागि कस्तो छ?
राम्रै छ।
ठिकै छ। एक्लै आउनुभयो कि कसैले ल्याइदिनु भयो कि अर्थात् कसले चाहिँ यहाँ जानुपर्छ भनेर सजेस्ट गराउनु?
एक्लै छ गाउँको।
के रहेछन् यहाँभित्र बस्दा प्रक्रियाहरू के के पुरा गर्नु पर्दो रहेछ?
त्यो बस्नु खानु यतै हो, पर्दैन रहेछ।
त्यति मात्रै हो, अरू केही नपर्दो रहेछ? ए, अनि छोराछोरी परिवार कतिजना?
मेरो परिवार
परिवारै हुनुहुन्न तपाईँको?
म एक्लै,
अनि आफ्नो आफन्त कोही हुनुहुन्छ कि हुन्न?
यहाँ छैन,
इन्डियामै हुनुहुन्छ। इन्डियामा जाँदा हो चाहिँ जानै नसक्नु भएको कि इन्डियाबाट चाहिँ अब म जाने खालको अवस्था पनि छैन भनेर यता यतै बस्न थाल्नु भएको रहेछ कि
यतै बसे म नजाने भनेर।
नजाने नि भनेर हो? इन्डिया चाहिँ कति सालमा तपाईँको जन्म नि इन्डियामा भएको हो?
हजुर।
ए दर्शकबिन, इन्डियाबाट पनि आउनुभएको रहेछ। बुवा 18 साले हुनुहुँदो रहेछ। यो गोपनीयता यदि कसैले भन्नुहुन्छ भने हामी यसलाई गोपनीयताको आधारमा हामीले ब्लर पनि गराउनेछौँ, अनुहारलाई हामीले नदेखाउने पनि छौँ, तर उहाँहरूको अनुमति यदि छ भने हामी चाहिँ देखाउने पनि छौँ है दर्शकबिन। र हामीले यो भिडियो बनाउँदै गर्दाखेरि यो भिडियोमा जस्ताको त्यस्तै देखाउनु मिल्छ कि मिल्दैन? मिल्छ।
हुन्छ, देखाउनु भयो।
भिडियोमा देखाउनु मिल्छ कि नै? देखाउँदा हुन्छ। यो भिडियो त संसारले हेर्नुहुन्छ नि, फेरि तपाईँको आफ्नो आफन्तले पनि हेर्नुहुन्छ।
हुन्छ, बाहिर देखाउँदा पनि हुन्छ।
हुन्छ, देखाउँदा चाहिँ हुन्छ।
हुन्छ, बाहिर देखाउँदा।
ठिक छ, हामीले एउटा अनुमति चाहिँ मागेका छौँ दर्शकबिन, किनभने अनुमति बिना यो काम गर्नु पनि अलिकति अन्जायज पनि हुनसक्छ। र थप कुरा हामी अगाडि नै बढ्दैछौँ। उहाँले चाहिँ हामीले यहाँभित्रको के के छन्, कस्तो कस्तो छन्, आमा बुवा कहाँ कहाँबाट आउनुभएको थियो, कस्तो अवस्थाले आउनुभएको रहेछ भन्ने कुरामा चाहिँ हामीलाई सहजीकरण पनि गराउनु भएको थियो। अनि म्याम अरू के के छन्, के के भइरहेका छन्, अर्थात् यो कति क्षेत्रफलभित्र चाहिँ यो वृद्ध आश्रम बसेको छ, अर्थात् यो वृद्ध आश्रमले यो बाहेकका अन्य काम के गरेको छ, यहाँको कर्मचारीले कस्तो खालको काम गर्दै हुनुहुन्छ, हामीलाई देखाउन सक्नुहुन्छ?
हुन्छ। यहाँको एरिया चाहिँ 14 रोपनी छ।
हजुर हजुर।
यो 14 रोपनीमा यहाँ माछा पालन छ अनि एउटा गाई पनि पालेको छ। अनि यो मन्दिर छ। यहाँ मन्दिरमा चाहिँ पूजा गर्ने पुजारी आमा दुईजना राखिदिनु भएको छ।
यो अगाडि मन्दिरमा चाहिँ?
हजुर। अनि गाई पालन छ एउटा गाई, एउटा एकजना दाताले नै दिनुभएको, उहाँ इलामबाट एकजना सेन्चुरी बाले दिनुभएको, वृद्धाश्रमका लागि केही पालेर बाआमाहरूलाई दुध खुवाइदिनु भनेर दिनुभएको। अनि यहाँ तलतिर चाहिँ गाई पालेको छ। उहाँ एकजना कर्मचारी पनि हुनुहुन्छ। हजुर, भीम रिजाल हो। उहाँ चाहिँ अहिले बजार जानुभएको छ।
ए ल जाउँ न त, हेरौँ न त त्यसो भने। दर्शक पनि यहाँ अगाडिपट्टि लिचीको बोट पनि हामीले देख्न सक्छौँ। यो के लिची मजाले फल्छ सिजनमा?
हजुर, यो लिचीहरू फल्छ अनि बाआमाहरूलाई खुवाइन्छ।
फल्छ है, राम्ररी फल्छ है भने पछाडि। आँपहरू पनि रहेछ। ल कटहर पनि हो कि नै?
हजुर, कटहर पनि छ अनि पकाएर केराहरू पनि छ।
कटहर पनि रहेछ। ल
अनि यो चाहिँ यहीँ बाआमाहरूलाई नै खुवाइन्छ।
ए अँ, धेरै थोक रहेछ है। ल जाउँ न त, हेरौँ न त। यहाँ दर्शक पनि हामीलाई जानकारी भएअनुसारमा चाहिँ यहाँ गाईहरू पनि चाहिँ दाताहरूबाट चाहिँ सहयोग भएको भनेर भन्दै हुनुहुन्छ। र यहाँ अगाडि साँच्चै फ्रुटको लागि पनि प्रशस्तै रूपमा आँप, कटहर, लिची लगायतका अन्य पनि यहाँ रोपिएको रहेछ, राखिएको रहेछ। अनि अगाडि दुईवटा गाई छ। यो गाई दाताहरूले पनि दिनुभएको हो?
हजुर, दाताले नै दिनुभएको।
यो के छ यो जस्तो यो गोठ चाहिँ बनाउनको लागि पनि दाताले नै गर्नुभएको कि यो चाहिँ संस्थाले नै गर्यो?
होइन, यो चाहिँ संस्थाले नै भर्खरै बनाउनु भएको।
कति लिटर दुध दिन्छ यसले?
4 लिटर जति छ।
दुइटै दुनै हो?
होइन, एउटा मात्रै हो।
एउटा मात्रै हो।
हजुर,
अरू के के छन् यहाँमा यताभित्र अरू के के छन्?
यहाँनिर लिचीहरू सुपारीहरू लगाइएको छ।
माछा पालन पनि भनेको सुन्दैन, जाउँ न त, देखाउनुहुन्छ।
माछा पालन पनि छ। हुन्छ।
यो अगाडिपट्टिको सटर जस्तो चाहिँ के हो यो?
हजुर, यो चाहिँ यसो चिया कफीहरू आउने मान्छेहरू यहाँनिर पहिले चाहिँ गार्डनहरू पनि थियो।
ए अँ,
अनि अहिले चाहिँ चलेन र अहिले चाहिँ छैन।
ए भनेपछि यो अहिले बन्द छ।
हजुर हजुर।
ए भनेपछि त साँच्चै दर्शक पनि यहाँ त कति राम्रो गार्डनहरू रहेछ कि यो चाहिँ साँच्चै यहाँ यसो आराम गर्दा पनि धेरै एक खालको हुन्छ नि मेडिटेसन गर्ने ठाउँै रहेछ यहाँ। यस्तो राम्रो खालको
सुपारीहरू पनि लगाइएको छ।
सुपारीहरू पनि हुन्छ है यहाँ त।
आँपहरू।
छ यहाँ। यो के हो यो अगाडिको यो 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 चाहिँ के हो यो? फुलै हो यो? साँच्चै सुन्दर देखिन्छ दर्शकवृन्द, यो यति राम्रो छ यहाँ बाहिर यता बुवा आमाहरूलाई साँच्चै भन्नु त मनमा धेरै कुरा खेलो, टेन्सन भयो भने चाहिँ यो गार्डनमा आउने अलिकति पनि मन हलुङ्गा बनाउने ठाउँ चाहिँ रहेछ।
हजुर, मनोरञ्जन दिने।
अगाडिपट्टि एउटा सानो बस्ने चौतारा जस्तो बनाइएको रहेछ। यो सब संस्थाले गरेको कि कतै दाताहरूले?
हजुर, संस्थाले नै हो।
संस्थाले नै गरेको अवस्था है। खोलाहरू हेर्न सक्नुहुन्छ। मौरी पालन पनि।
हजुर, मौरी पालनको व्यवस्था पनि गरेको, अहिले चाहिँ बसेको छैन।
ए, तर यो किन पछिल्लो समय यसलाई अलिकति चाकर नपुगेको हो कि यस्तै हो कि यो यतिखेर बर्खाको समयमा यस्तै हुन्छ कि?
होइन, अहिले यो बर्खाको समयले गर्दाखेरि यस्तो भएको। अब
नत्र भने त यहाँ धेरै अब जस्तो यहाँ देख्न सकिन्छ होइन, राम्रो राम्रो दुबोहरू पनि छ।
हजुर, दुबोहरू यो चाइनिज दुबो ल्याएर यहाँ एकदम राम्रो थियो।
यो के माछा, यो माछा छ यहाँभित्र?
यहाँ चाहिँ छैन, यहाँ चाहिँ छैन, यहाँ पनि लगाउने कुरा छ।
यहाँ चाहिँ माछा छैन। ए, भनेपछि अगाडि यो माछा पालन चाहिँ यहाँ छ।
हजुर,
ए ल, के छ, कुन माछा हुन्छ यहाँ चाहिँ?
यो ग्रास कार होला, ग्रास कारै हाल्नुभएको।
ए, लगभग कति हाल्नु भएको छ? अर्थात् यो पनि के डोनेसनहरूले पनि दिनुभएको कि संस्थाले हाल्नु? मासु नखाने शाकाहारी त्यस्तो दुई तिनजना हुन्छ,
दुई तिनजना चाहिँ हुनुहुन्छ मम्मी, अरू चाहिँ प्रायः खानुहुन्छ, तर भित्र चाहिँ हामीलाई पकाउन उयो छैन, अलाउड छैन।
अलाउड छैन। ए, भनेपछि मासु मांसको लागि अलिकति बाहिर। के छ मासु मांस खाने बुवा आमाको लागि कति चाहिँ दिनमा अर्थात् महिनामा अर्थात् हप्तामा कतिपल्ट खुवाउनुहुन्छ? अर्थात् कस्तो छ अवस्था?
मन्दिरको कारणले गर्दाखेरि भित्र माछा मासु खान चाहिँ हामीलाई दिनुभएको छैन संस्थाले। बाहिरबाट आउने दाताहरूले दिनुहुन्छ, उहाँहरूको इच्छा मार्नु हुँदैन, खुवाइदिनु भन्नुहुन्छ भने उहाँहरूले अब बाहिरबाट आउने मान्छेहरूले दिनुहुन्छ। त्यो चाहिँ अब हाम्रो यस दिन दिने भन्ने कुरा चाहिँ फिक्स हुँदैन। अब उहाँहरूले ल्याएको टाइममा चाहिँ हामी बनाइदिने, खुवाउने अनि बाहिरै पकाएर खुवाइदिने सिस्टम छ।
ए, उहाँहरूलाई त्यस्तो छ नि।
हजुर
अनि जस्तो बुवा मम्मीहरूलाई चाहिँ नि, यहाँको हजुरबा हजुरआमाहरूको लागि चाहिँ अब कहिलेकाहीँ बिरामी हुनुहुन्छ होइन, अप्ठ्यारो पर्छ, हस्पिटलै पनि लानुपर्ने अवस्था हुन्छ, त्यो बेला चाहिँ संस्थाले कस्तो खालको काम गर्दैछ?
हजुर हजुर हजुर। हाम्रो अहिले बिमा गरिदिएको छ, अनि बिमा गरेपछि हस्पिटलमै सबै यो हुन्छ। अनि अब शिविरहरू पनि आइराख्नुहुन्छ समय समयमा, त्यस्तो केही कमी गरिदिएको छैन अहिलेसम्म संस्थाले।
ए, तर अहिले ठ्याक्कै मैले यहाँ विचार गर्दै गर्दाखेरि चाहिँ दर्शक पनि यो त गिटारको आकारमा बनेको रहेछ त।
हजुर हजुर,
बिच तपाईँले हेर्न सक्नुहुन्छ यो बडी गिटार ट्युनर त्यहाँ छ, यहाँ चाहिँ स्पिकर छ, यहाँ अगाडिपट्टि चाहिँ तपाईँले यसो हेर्नुभयो भने चाहिँ यसको चाहिँ फ्रेट लाइनको चाहिँ यतापट्टि छ।
पहिले चाहिँ
ठ्याक्कै हेर्दाखेरि त यो अहिले ठ्याक्कै महसुस गर्दा यो त ठ्याक्कै गिटार टाइपको है।
हजुर
यो साँच्चै राम्रो डिजाइनमा बनाइएको,
आउने मान्छेहरूलाई यहाँनिर बच्चाहरूलाई यो पहिले चाहिँ व्यवस्थित नै थियो।
व्यवस्थित थियो। हजुर, साँच्चै राम्रो खालको देखियो। यो यति भूभाग लगभग कति माथिसम्म जान्छ यो?
हजुर, यो कम्पाउन्ड गरे यति सबै यो यता एरिया सबै 14 रोपनी
14 रोपनी छ है। साँच्चै राम्रो। हामीले आज तपाईँहरूलाई हामी यतिखेर इलाम नगरपालिका वार्ड नम्बर 10 गोदकमा आएका छौँ। यो ठ्याक्कै यो ठाउँलाई के पो भन्छ?
राजद्वाली।
राजद्वालीमा छौँ। राजद्वालीमा भएको विशेष यो वृद्धाश्रमको विशेष रिपोर्ट यहाँहरूमाझमा हामीले प्रस्तुत गरेका छौँ। कोही त्यस्तो चाहिँ मनकारी अर्थात् कसैले पुण्य गरौँ भनेर सोचमा हुनुहुन्छ भने यो संस्थामा तपाईँहरूले मनज्ञ तरिकाले मन चाहिँ कुनै पनि निसङ्कोच ढङ्गले तपाईँले चाहिँ कुनै न कुनै माताहतबाट सहयोग गर्न सक्नुहुन्छ। यो उहाँहरूले भन्नुभएको होइन, यो म आफैले भनेको है दर्शकबिन, किनकि हाम्रो दर्शकबिनहरू धेरैभन्दा धेरै चाहिँ मनकारी दर्शकबिन पनि हुनुहुन्छ र यो भिडियो सबैमा सेयर पनि गरिदिनु होला। र अन्तिममा होइन हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकबिनहरूलाई सबै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यसरी नै आउने दाताहरूले नै सहयोग गरिदिनु भएको छ यो आश्रममा र यसरी नै चलिरहेको छ।
हजुर
र अभावमा हाम्रो महिला जागरणले सबै आवश्यकताहरू पुरा गरिदिइराख्नु भएको छ। अझ धेरै दर्शकहरूले हेरिदिएर धेरैभन्दा धेरै सेयर भयो भने हाम्रो यो संस्थालाई धेरै सहयोग हुनेछ भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।